दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा विशेष व्यक्तिसँग संवाद गर्दैछु। भाषाविज्ञ, हाम्रो संस्कृतिको जगेर्नाको लागि लामो समयदेखि उकालत गर्दै आइराख्नु भएको व्यक्तित्वसँग आज संवाद गर्दैछु। अझ भन्नै पर्दाखेरि नेपाली भाषालाई बचाउनुपर्छ भन्ने अभियान नै चलाएर लामो समयदेखि यसमा उकालत गर्दै आइराख्नुभएका व्यक्तित्वसँग आज संवाद गर्दैछु। नेपाली भाषा बचाउँ अभियानका संयोजक, भाषाविज्ञ, साहित्यकार, वाङ्मयका विद्वान डाक्टर गाउँले बलदेवसँग आज संवाद गर्दैछु। उहाँसँग संवाद गर्नुभन्दा पूर्व यो बडा दशमीको हामी पर्वमा छौँ। अब पर्वहरू सुरुवात भइसके। यो पर्वको हामी शुभकामना दिन चाहन्छौँ सबै नेपालीहरूलाई। लगत्तै तिहार पनि आउँदैछ, छठ आउँदैछ। अब पर्वहरू सुरुवात भइसकेका छन्, ठुला पर्वहरू। यो अवसरमा पारेर आज हामीले भाषा विज्ञसँग संवाद गर्छौँ। उहाँ विज्ञ मात्र हुनुहुन्न, उहाँले अहङ्कारै देखाउनुहुन्छ। हाम्रो भाषामाथि प्रहार भयो, यसलाई जोगाउनुपर्छ भने उहाँले पटक पटक उकालत गर्नुहुन्छ। फेरि उहाँको अहङ्कार नितान्त म विज्ञ छु भनेर होइन, देशको भाषालाई जोगाउनुपर्छ भनेर उहाँको अहङ्कार प्रकट हुन्छ। यो उहाँको मात्रै दायित्व थिएन, हाम्रो पनि दायित्व हो, तर हामी कहाँ चुकिरहेका छौँ। उहाँले त कैयौँ धुरन्धर व्यक्तिहरूलाई पनि आरोप लाउनुहुन्छ, गलत गरिरहेका छन्, गलत गरे पनि, तर केही व्यक्तिहरूको सम्मान पनि उहाँले गर्नुहुन्छ। ती व्यक्तिहरूको सङ्ग्रहालय नै बनाउनुपर्छ भन्ने उहाँको विचार पनि प्रस्फुटन हुन्छ। आज ती समाजका मूर्धन्य व्यक्तिसँग आज संवाद गर्नेछौँ। उहाँको नेपाली भाषा जगेर्नाको लागि, संस्कृति जगेर्नाको लागि, आध्यात्मिक पाठलाई चाहिँ जोगाउनुको लागि लामो सङ्घर्ष भन्नै पर्दाखेरि झन्डै 50 वर्षको इतिहास छ। लामो समय प्रशिक्षणमा पनि उहाँले बिताउनु भयो। त्यसैगरी उहाँले 3 बीसीभन्दा बढी अर्थात् 60भन्दा बढी पुस्तक नै लेख्नु भएको छ। त्योमध्ये 40भन्दा बढी त साहित्य व्याकरणमै उहाँले लेख्नु भएको छ। त्यसैगरी उहाँले वर्णविन्यासमै विद्यावारिधि पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ जति राम्रो असल व्यक्तित्व हाम्रो लागि अरूको हुनसक्छ। लक्ष्मीप्रसाद देवकोटालाई उहाँले साँच्चीकै नेपाली भाषाको जगेर्नाको रूपमा चाहिँ उहाँले परिचित गर्नुहुन्छ भने त्यसरी माधव घिमिरेले भाषालाई बिगारेको भन्ने उहाँको आरोप पनि छ। आज हामी यी केही पाटोमा संवाद पनि गर्नेछौँ। त्यसैगरी जुन खालको संस्कृति हामी माझ छ, यी संस्कृतिको बारेमा के संवाद गर्छौँ। अब भने आजको यो विशेष कार्यक्रममा उहाँलाई जोड्न चाहन्छु, अर्थात् भाषा विज्ञ डाक्टर गाउँले बलदेवलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी।
अब सुरुवातमा तपाईँलाई यो बडा दशमीको शुभकामना पनि दिन चाहन्छु।
म तपाईँलाई, तपाईँको टेलिभिजन परिवारलाई, समस्त नेपालीलाई र विश्वभरिका सम्पूर्ण प्राणी र पदार्थलाई विजया दशमी सँगसँगै हाम्रो दीपावली मात्रै नभएर हामी यो चाहिँ 5 दिनसम्म यमपञ्चक र छठ षष्ठी भगवती समेतको सम्झना गर्दै हृदयत शुभकामना व्यक्त गर्दछु।
तपाईँ त्यस्तो पात्र हो, त्यस्तो व्यक्तित्व हो जो चाहिँ नै अहङ्कार पैदा गर्छ, फेरि व्यक्तिको लागि आफ्नो लागि म विज्ञ छु भनेर होइन कि यो देशको भाषा संस्कृति जोगाउनुपर्छ, तपाईँले अहङ्कार गर्नुहुन्छ, त्यसको लागि पनि सम्मान छ र हामी माफी चाहन्छौँ, हामी त्यो पाटोमा हिँड्न सकेनौँ भनेर त्यो हाम्रो पनि दबाब दिए, तपाईँको मात्रै होइन, यसको लागि पनि तपाईँलाई सम्मान छ, धन्यवाद छ।
धेरै धन्यवाद। यहाँहरूले मैले जे गरिराखेको छु त्यो कुरो सम्झिदिनु भयो भने मात्रै पनि यहाँहरूको सहभागिता होइन, त्यो नेतृत्व नै हो भन्छु म। यहाँहरू परमात्मा, म आत्मा। परमात्माको प्रेरणा बिना आत्माले केही पनि गर्न सक्दैन। यसकारण सम्पूर्ण नेपाली भाषाका पाठकहरू, श्रोताहरू, वक्ताहरू जति हुनुहुन्छ उहाँहरूबाट आएको शुभकामना, उहाँहरूबाट आएको सद्भावना, त्यसैको शक्तिले म गर्जिएको हुँ। म त निमित्त मात्रै हुँ, युद्धमा होमिएको छु, कृष्ण त यहाँहरू नै हो।
अब यो दशैंको अवसर छ।
हजुर।
तपाईँलाई थुप्रै किसिमका श्लोकहरू पनि आउँछन्।
हजुर।
र हामी नेपालीहरू श्लोक सुन्दाखेरि खुसी पनि हुन्छौँ।
हजुर
मृदु भाषामा एउटा श्लोकबाट सुरु गरौँ, त्यसपछि अरू संवाद गरौँला।
हजुर। ल, आज श्लोक सुन्ने भए यो दसैँमा हामीले दिने गरेको पुरुषहरूलाई दिने गरेको आशीर्वाद। त्यही श्लोकबाट सुरु गरौँ। मेरो कविता पछि कुरा गर्दै आउँदा सन्दर्भमा भनौँला।
यहाँबाट सुरु।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं सन्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो आशीर्वादमा आशीर्वादभन्दा बढी श्राप छ।
यो आशीर्वादमा तर कस्तो मृदुभाषी छ, सुन्दाखेरि जिउ श्रिङ हुन्छ, आनन्द महसुस हुन्छ।
हो, यो हो, सुन्दा आनन्द आयो। यो आशीर्वादमा आशीर्वादभन्दा बढी श्राप छ। किन श्राप छ? म यसको अर्थ पहिला बुझ्नु पर्यो। आयु द्रोणसुते, द्रोणाचार्यका छोरा अश्वत्थामाको जस्तै लामो आयु होस्। तर अश्वत्थामा अष्टचिरञ्जीवी हुन्। अष्टचिरञ्जीवी धेरै समयसम्म बाँच्दछन् उनी। उनी मर्न नपाएर छटपटाए, उनको अपमान भयो। उनले पाण्डव भन्ठानेर पाण्डवका निर्दोष सन्तानलाई हत्या गरे है। त्यसको सट्टामा प्राणको सट्टा प्राण नै लिनुपर्छ भन्ने थियो त्यति बेला। लिनुपर्छ अनि कृष्णले पनि। अनि द्रौपदीले पछाडि के भनिन् भने, होइन, यी गुरुपुत्र हुन्, गुरुपुत्रसँगै गुरुमाको पनि पुत्र हुन्, गुरुमाकै पनि पुत्र हुन्। भनेपछि गुरुमाका पुत्रलाई हामीले मार्यौँ, हत्या गऱ्यौँ भने जसरी मेरा पुत्रहरूको हत्या गर्दाखेरि म पीडित भइराखेको छु, त्यसै गरी गुरुमाका पुत्रको हत्या गर्दाखेरि गुरुमालाई पीडा पर्छ। त्यसकारण निर्दोष गुरुमालाई हत्याको यो पीडा दिनु हुँदैन, पुत्र शोक दिनु हुँदैन भनेर एक्कासी द्रौपदीले त्यो कुरा भनिन्। कृष्ण होइन होइन मार्नुपर्छ कृष्णलाई, किनभने कृष्णलाई थाहा छ, सब कृष्णलाई थाहा छ अश्वत्थामा भगवान शिवका स्वांश हुन्, शिव नै हुन् उनी।
उत्साहित गरेर आउँछ।
यी आफ्नो इच्छाले मात्रै मर्छन् त्यो पनि थाहा छ। मार्नुपर्छ मार्नुपर्छ भनेर भनियो भने कृष्णले के भन्नु, वाह यो छोड्नु हुँदैन, यो आतताई, अरू त सबै जलिराखेका छन् नि पाण्डवहरूमा पनि अब युधिष्ठिर बाहेककाहरू होइन, अब आफ्ना निर्दोष सन्तानलाई एकै मेसोमा समाप्त गर्दा कसलाई चाहिँ सहन हुन्छ र? अनि त्यति बेला कृष्णले एउटा उपाय, मृत्युभन्दा ठुलो के छ थाहा छ? अपमान। मृत्यु सहन सक्छ मनुष्यले, तर अपमान सहन सक्दैन। त्यही अपमान सहन नसकेर आत्महत्या गर्ने हो नि। सबैभन्दा आत्महत्याराहरूलाई हामीलाई कठै भन्छौँ नि, सबैभन्दा अभिमानी हुन्, उग्र अभिमानी। यो संसारमा म बाहेक कोही छैन, मेरा कोही छैनन्, म कसैको होइन, मलाई सबैले मान्नुपर्ने, मानेन होइन, उसले पनि मानेन, उसले पनि मानेन। त्यो मानको चाहना जसले गर्छ त्यहाँ चाहिँ अभिमान आउँछ। सम्मानको चाहना गर्नु भनेको अभिमान, अब पलायो अभिमानी बन भनेको। अब हेर्नुहोस्, द्रोणाचार्य आयो द्रोणसुते, द्रोणाचार्य जस्तै निन्दित भएर अब उनको चाहिँ यहाँ लागेको मणि थियो नि, त्यो निकालियो, त्यो एकदमै कस्तो भयो होला, त्यो खाडल मात्रै देखिन्छ, अझै पनि देखिन्छ अरे, देख्छु भनेर भन्छन् कसैले, देखेकै कुरा गर्छन् है। त्यो अपमानित भएर बाँच्नुपर्ने द्रोण अब अपमानित भएर लामो समयसम्म बाँच्नु पर्दा कस्तो हुन्छ होला त्यो श्राप। आयु द्रोण सुते श्रियम दशरथे, दशरथको जस्तो सम्पत्ति भने, सम्पत्ति त थियो, बुद्धि थिएन, अकालमै मर्नु पर्यो, पुत्र शोकले। श्रेयम दशरथे, अब दशरथको के श्रेय त? जसले भगवान परिपूर्णतम पुरुषोत्तम श्रीरामलाई प्राप्त गरे। किन दाजु विजयादशमी हामी किन मनाउँछौँ? भगवान श्रीरामले
विजय प्राप्त गरे,
विजय प्राप्त गरेको शुभ अवसर पारेर, सुखद अवसरमा त्यो विजयादशमी दुईपल्ट मनाइन्छ।
त्यसकै नाम।
विजयादशमी एक शरद ऋतुमा, अर्को वसन्त ऋतुमा। वसन्त ऋतुमा पनि विजयादशमी, रामनवमीको भोलिपल्टको विजयादशमी दशमी हो, त्यो पनि दशैं हो।
त्यसो यसको सन्दर्भमा एउटा श्लोक सुनिहाल्नु, यसको सन्दर्भमा एउटा श्लोक
दशैं दशमीबाट दशैं भयो। दशमी भन्ने शब्दको अपभ्रंश भएर दशैं भन्यो, दशैं भन्यो।
म फेरि अनुरोध गर्न चाहन्छु तपाईँलाई।
र म भन्छु यसकै कुरा गर्दैछु। श्लोकभन्दा यहाँ विषयमा जाउँ। सत्वगुण दुईटा ऋतुमा सत्वगुण हुन्छ। हाम्रा छवटा ऋतु छन् होइन? छवटा ऋतुमा हेर्नुहोस् है, शरद ऋतुमा सत्वगुण, हेमन्तमा रजोगुण, शिशिरमा तमोगुण।
तमोगुण
त्यसपछि फेरि वसन्तमा सत्वगुण, ग्रीष्ममा रजोगुण, घामचर्ग हुन्छ नि, वर्षामा तमोगुण। राम्रो के हुन्छ? दया कहाँ पलाउँछ? प्रेम कहाँ पलाउँछ? फुल कहिले फुल्छन्? कि शरदमा कि वसन्तमा। हुन त अहिले त यो अप्राकृतिक फुलहरू सधैँ फुल्छन्, अर्कै कुरा हो। आफै फुल्ने फुलहरू है, ढकमक्क फुल्छन् नि, मगमग मगमग बास्ना आउने गरी, कि शरदमा कि वसन्तमा। यो हेर्नुहोस्, प्राकृतिक सन्तुलन, न जाडो न गर्मी। शरद पनि त्यही हो, वसन्त पनि त्यही हो है। यसरी दशैं मनाइयो। श्रियम दशरथे शत्रु क्षयम राघवे। यहाँ चाहिँ मजा आयो। शत्रुलाई नाश गर्नका लागि राघव भनेको रघु, अब रघु अ राघव, रघुका वंशज मध्ये सर्वोत्कृष्ट व्यक्ति हुनाले भगवान श्री रामलाई राघव भनेर भनिन्छ। राघव भगवान श्रीराम जस्तै शत्रुलाई संहार गर्न सक्ने। कसरी संहार गर्नुपर्छ? हाँसी हाँसी। भगवानले संहार गर्दाखेरि चाहे रामले रावणको संहार गर्दा होस्, चाहे श्रीकृष्णले कंसको संहार गर्दा होस्, रिसाएका छैनन्। रिसाउने त म जस्ता हामी जस्ता दानवहरू मात्रै हो। भगवान त हाँसी हाँसी शत्रुको संहार गर्छन्। शत्रुलाई पनि मजा आउँछ भगवानको हातबाट संहार हुँदाखेरि। भगवानकै पदमा जान पाइन्छ, किन मजा नआउनु? आनन्द आइरहन्छ। आनन्द स्वरूप भगवान त आनन्दो ब्रह्मेति।
त्यसकै उत्सव हो दसैँ।
त्यो उत्सवमा दशैं। अब शत्रुक्षयम राघवे ऐश्वर्यम नहुषे, नहुष राजाको जस्तो ऐश्वर्य होस् रे। तर त्यो नहुष राजा ऐश्वर्यशाली हुँदाहुँदै स्वर्गकी इन्द्राणी, इन्द्रकी पत्नी इन्द्राणीसँग आसक्त भएर श्राप पाउँदाखेरि सर्प हुनु पर्यो। सर्प भएर जन्मिएछन् ती नहुष। अब नहुष जस्तै सर्प बन्ने हामी पनि। हेर्नुहोस् त, ऐश्वर्यम नहुषे गतेश्च पवने, हिँडाइ तिम्रो हावाको जस्तै होस्। ठिक छ, त्यो त राम्रो कुरा, हावाको जस्तो गतिशील हुनु यो चाहिँ राम्रो। हेर्नुहोस् के कसरी मिसिएको छ, गतिश्च पवने मानञ्च दुर्योधने, अभिमान दुर्योधनको जस्तो होस् र पाण्डवहरूबाट मारियोस्। हेर्नुहोस् त, त्यो पनि आशीर्वाद हुन्छ। क्या हो त्यो आशीर्वाद? कुनै शास्त्रमा छैन। छ भने सोध्नु होला, यहाँ आज दर्शकहरूले पनि भन्नुहोला, मलाई देखाउनु होला हाम्रो कुन शास्त्रमा छ, कुन वेदमा छ, कुन पुराणमा छ, कुन इतिहासमा छ। छैन।
तपाईँको त प्रश्न यही हो नि त,
कुन चाहिँ एउटा ब्राह्मणले संस्कृत यसो जान्यो, टपर टोइया टापटिपीले ट्याक्क होइन बनायो, आफ्नै स्वरले भाका हाल्यो मिठो स्वरले, ओहो यही हो आशीर्वाद भने अन्ध।
तोडफोड गर्यो,
हाम्रो नेपाली समाज अन्ध छ, अन्ध। त्यसै भएर अन्धविश्वास भन्यो।
झन् बढ्यो त यो त।
जेमा पनि आज हेर्नुहोस्, अहिले धर्मका नाममा कत्रो कुरो छ। बाइबल नपढेकाहरू क्रिस्चियनको वकालत गर्दै हिँडेका छन्। बाइबल मैले पढेको छु, मैले पढेको छु आद्योपान्त बाइबल, मैले पढेको छु कुरान, कति बुझेको छु त त्यो नभन्नु परै कुरा हो।
आद्योपान्त बाइबल पढेको छु। मेरो घरमा आउनुहोस्, 3-4वटा चाहिँ बाइबलहरू छन्, नयाँ करार पुराना करार,
तपाईँको कुरालाई आधार मान्ने हो, नेपालीले त्यो गरिरहेका छन्।
होइन, बाहाईदेखि सबै धर्मका पाएसम्मका ल्याएर मैले पल्टाउँछु, पढ्छु। बुझ्नुभयो नि?
त्यसो यो समस्या किन आयो त?
बाइबल नपढेकाहरू आज क्रिस्चियनको प्रचार गर्दैछन्। वेद नपढेका, वेद शास्त्र, यो इतिहास पुराण पनि वेद हो है, वेद नबुझेकाहरू हिन्दूको नेता भएका छन्। बडो आश्चर्य छ, हेर्नुहोस् दुर्भाग्य। त्यसबाट यो अन्धसारमा यो दसैँको आशीर्वाद भएका म पनि भन्थेँ, मैले पनि परार झन् परारसम्म त्यही भन्थेँ, भटभटाएर मेरो यही स्वर अघि सुनिहाल्नुभयो है। मानन्छ दुर्योधने है, ऐश्वर्यम नौसे गतिस पवने मानन्छ दुर्योधने शौर्यम सन्तनवे, सन्तनुको जस्तो सुरता होस्, ठिक छ सन्तनु महाराज होइन, सुरता होस्, ठिक, त्यो पनि त्यो त ठिकै कुरा हो। शौर्यम सन्तनवे बलम हलधरे, बल चाहिँ बलदेवको जस्तो, म बलदेव होइन, बलदेव भगवान बलदेव असाध्यै बलशाली, हलधर उनी सधैँ हलो लिएर हिँड्ने कृषक हुन् नि त, वैश्य भाइ कृष्ण गोठालो, दाजु हली, हली र गोठाला हाम्रा भगवान, बुझ्नु हाम्रा भगवान को हुन्? हली र गोठाला, कृष्ण गोठालो, कृष्णको दाई बलदेव, हली हलधर, बलम हलधरे सत्यञ्च कुन्ती सुते, कुन्तीको छोरा जस्तो सत्यवादी भनिएको छ।
तपाईँको संवादलाई जोडौँ त्यसो भए।
अब तिनले पनि झुटो बोले, नरो वा कुञ्जरो वा सत्तामा हतो हत, भगवान जस्तो सत्यवादी भन्नुपर्छ। सच्चित आनन्द, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। किन भनेको त्यो भने सत भनेको युधिष्ठिर सत होइन, सत भनेको भगवान। सत्यम परम धीमहि। हेर्नुहोस्, भगवान जस्तो सत्यवादी बन्नु भन्नुपर्छ, कहाँ युधिष्ठिर जस्तो? भगवान्ले जे हराए त्यही गर्ने है। युधिष्ठिरलाई सत्यवादी भने ल ठिक छ, त्यतिसम्म पनि मानिदिउँला है। सत्यञ्च कुन्ती सुते है। तपाईँ कस्तो रह्यो भने हामीले जति पनि कीर्तिञ्च नारायण, नारायणको जस्तो कीर्ति होस्, नाम चलोस् भने यो जम्मै अभिमानका कुरा हुन्।
अब तपाईँको पाटोमा जाउँ।
हजुर
जस्तै तपाईँले यति व्याख्या गर्नुभयो, आज दसैँको बारेमा धेरैलाई थाहा छैन के हो दसैँ भन्ने पनि थाहा छैन, तर हरेक पर्व आउँदै गर्दाखेरि त्यसलाई पेय पदार्थसँग जोडिन्छ अहिलेको समाजमा हेर्ने हो,
हो, गजब कुरा आयो। अब हेर्नुहोस्, यो उल्टो हामी मनाउँछौँ विजयादशमी, हामी सत्वगुणले जित्यो तमोगुणलाई।
त्यसको बारेमा थाहा छैन
देवता सत्वगुण, हामी नै सत्वगुणी हुँदा देवता, रजोगुणी हुँदा मनुष्य, तमोगुणी हुँदा दानव। ए म बोल्दाखेरि असाध्यै भद्र शैलीमा बोलेँ, त्यो देवता बोल्यो भन्छन्, अलि ठिकैसित बोलेँ, यो मान्छे ठिकै रहेछ, चर्केर कराएर उग्र भएर कराएँ, हो राक्षसै रहेछ।
मान्छे,
मै हो देवता, मै हो मनुष्य, मै हो दानव। सत्वमा रहँदा देवता, रजमा रहँदा मनुष्य, तममा रहँदा दानव। अब हेर्नुहोस्, दानवहरूलाई पराजय गर्नु भनेको के? तमोगुणलाई जितेर सत्वगुण आउँछ, नआइज भने नै आउँछ। त्यो कसले ल्याउने? भगवतीले ल्याउने। अनि हामी सत्वमा बसिरहनुपर्छ, नित्य सत्वस्थ गीतामा आउँछ। हामी नित्य सत्वमा रहनुपर्छ, सधैँ दयालु, सधैँ प्रेमी हुनुपर्छ। त्यो भनेर हामीले विजय केले गर्छ भने सत्वले गर्छ। भगवान पनि सत्व, सत सत्य सत्व, बुझ्नुहोस् है, सधैँ नित्य सत्य नित्य सत्व भगवान। त्यसो हुनाले भगवान जस्तै हामी पनि हुनुपर्छ है, सत्वगुणी। शत्रुलाई संहार गर्दा पनि प्रेमपूर्वक संहार गर्ने। मारिसके मर्न लाग्यो, घाइते भएको, ए ल जाऊ जाऊ, रावणसँग ज्ञान ल्याऊ भनेर लक्ष्मणलाई पठायो रामले।
त्यो सिक्ने कुरा हामीले।
त्यो रिस हेर्नुहोस् न, रिस छैन त शत्रुसँग, मरिस भुजिस अझै खचिस भने भए हुन्थ्यो नि।
बरु केही कुरा सिक, त्यो विद्वान हो,
होइन, विद्वान, महाविद्वान ब्राह्मण। राम त क्षेत्री, राम क्षेत्री, रावण त ब्राह्मण। राक्षसभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छन्, देवताभित्र पनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुन्छन्।
चार वेदका ज्ञाता।
बृहस्पति बाहुन, इन्द्र क्षेत्री, अरू देवताहरू वैश्य। तपाईँको यहाँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेको कार्य अनुसार, कार्य अनुसार कसले के काम गर्छ। पढाउँछन् भने दलित सलित भन्ने त म भन्दै भन्दिनँ, त्यो त कसले हालेको शब्द, को दलित, कसलाई दलित भनेको, हेप्न पाइन्छ दलित भनेर? दलित भनेर कसैलाई हेप्नु पाए? विश्वकर्मा, विश्व बनाउने, आहा कति राम्रो त्यस्तो शब्द छ, हेर्नुहोस् न, दलित हुन। अब हामीले के भन्नु भने अहिले जो पढ्ने पढाउने गर्छन् त्यो ब्राह्मण, जो लडाइँ झड उ गर्छन् युद्धमा सेनामा उ गर्छन्, शासन गर्छन् ती क्षत्रिय, जो व्यापार गर्छन् व्यवसाय गर्छन् होइन, कृषि गर्छन् त्यो वैश्य, जो चाहिँ प्रविधिको काम गर्छन् ती सबै शूद्र।
म फेरि यसैमा प्रश्न गर्दैछु।
त्यस कारणले शूद्र सबैभन्दा ठुलो, शूद्र साधु कलि साधु भनेर भनेका छन्। विष्णु पुराण पल्टाउनु पर्यो नि, शूद्र सबैभन्दा ठुलो, कलि सबैभन्दा ठुलो। अब आयो फेरि हामी दसैँमै जाउँ। यो दसैँ हेर्नुहोस्, दसैँमा पेय पदार्थको कुरो आयो भने अहिले मतुवाली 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 भन्छ है, मदमुखी मद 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 मदिरा है, मद खाने भएर भने त अब एउटा मदमुखीलाई परिवारैलाई वर्ष दिनलाई पुग्ने त्यो बोतल घ्याम्पो एउटा बाहुनको छोरो गयो भने एकै गोडकामा गाड गाड सासै नफेरि भ्याइदिन्छ है।
हरेक पर्वलाई पेयसँग जोडियो, हरेक पर्वलाई।
त्यसो हुनाले बडो दुर्भाग्यपूर्ण कुरा, हामी भन्छौँ देवीवादी, भन्छौँ भगवानवादी, बन्छौँ चाहिँ दानववादी। अब हिंसा गर्नु होइन, काटमार, कतिवटा खसी ढाल्यो हेर फोटो राखेको छ है, बच्चालाई त्यही देखाएको छ हिंसाको कुरा। मासु खाऊ तर त्यो हिंसा किन देखाउने? हिंसा देखाइँदैन। संसारका अरू विकसित देशहरूमा हिंसा गर्ने ठाउँ छुट्टै हुन्छ, वधशाला छुट्टै हुन्छ, त्यहाँबाट मासु ल्याएर मासु भन्ने त्यो के को हो भने बच्चाले थाहा पाउँदैन होइन। हामीले त्यो चाहिँ गौरवपूर्ण तरिकाले है हिंसा गरेर देखाउँछौँ। प्रत्येक प्राणीभित्र परमात्मा छन्, प्रत्येक प्राणीभित्र परा पश्यन्ती र मध्यमा भाषा बैखरी पनि बोल्छन्, बैखरीका सबै ऊ नबोल्ने मात्रै हो। प्रत्येक प्राणीभित्र भगवान छन्, प्रत्येक प्राणीभित्र साक्षी भएर बसेका छन् भगवान। त्यसो हुनाले तिनलाई चाहिँ नि विभत्स हत्या गरेर देखाउने है, मजाले मदिरा पान गरेर दिउँसै है, दिउँसै या मस्ती झगडा।
त्यो राम्रो कार्य।
पहिला पहिला त जात्रा मात्रामा मारामार हुन्थ्यो, अहिले जात्रा हुँदैन, तर पनि झगडा कहाँ भन्नु दसैँ तिहारमा रमाइलो भनेर भने को कहाँ मऱ्यो रे, को के भयो, कतै कुटिएर कोही घाइते भयो, यस्ता कुराहरू आउँछ। भनेपछि हामी देवताको पक्ष, भगवानको पक्षमा, देवता र भगवान एउटै होइन, देवता जावता, हामी पनि देवता हुन सक्छौँ सजिलैसँग, हामी नचाहे पनि देवता हुन्छौँ, हाम्रो पालो आउँछ नि 84 लाखमा घुम्दाखेरि हामी कुनै दिन देवता हुन जान्छौँ।
यसैमा एउटा अर्को प्रश्न पनि थपिहाल्छु मैले, थपिहाल्छु म एउटा प्रश्न थपिहाल्छु।
हजुर हजुर,
दसैँलाई अर्को कसरी पनि जोडिएको छ भने दक्षिणाको हिसाबले पनि जोडिएको छ एउटा पाटो। जस्तै म फेरि फेरि म फेरि
यो हाम्रो दसैँ मास्नलाई दक्षिणा घटाउने, ल 5 रुपियाँ दक्षिणा भने के, जसको दक्षता छ दक्षता अनुसार दिने हो।
म प्रश्न कम्प्लिट गर्छु, पुरा गर्छु।
हजुर,
जसरी चाहिँ नि यो संस्कृतिको बारेमा हामीले चाहिँ नि बताउनु पर्थ्यो विद्यालयहरूमा, त्यो आजका बालबालिकालाई पनि थाहा छैन।
हो हो
दसैँ भने के हो भने उहाँहरूलाई थाहा छैन, नितान्त दक्षिणा प्राप्त हुन्छ, मिठो खानेकुरा भने मात्रै उहाँहरूले बुझेका छन्।
हो हो, कठै कठै। अनि
तपाईँ त संस्कृतिमाथि प्रहार भयो भन्ने व्यक्तित्व पनि हो, अहङ्कार गर्नुहुन्छ, बाह्य पाश्चात्य भाषा चाहिँ बढ्यो, पश्चिमी भाषा बढ्यो भन्ने चाहिँ तपाईँको चाहिँ ठुलो विरोध पनि छ हेर्दाखेरि। अब अहिले दसैँ त मनाउँदैछौँ धुमधामका साथ, सबै नेपाली घर फर्किन्छन्, गाउँ गाउँ फर्किन्छन्, विदेशबाट नेपाल आउँछन्, तर त्यसको अर्थ त कसैले पनि बताइदिएका छैनन् हेर्दाखेरि। न विद्यालय त्यसमा जवाब दिन्छ, न सरकार जवाब दिन्छ, मात्रै पर्व मनाइरहेका छौँ।
हो, होइन, मलाई पाश्चात्य भाषा आओस् अथवा उत्तरको आओस् दक्षिणको आओस् अन्तको भाषा आएकोमा पिर होइन, मलाई मेरो भाषा मेरो संस्कृति मर्न लागेकोमा चिन्ता छ है।
त्यो पनि त्यहाँ जोडिन थाल्यो नि त। अब त
पिङ हाल्ने, रोटे पिङ है, लिङ्गे पिङ हाले, त्यसमा सामाजिक सहभागिता हुन्थ्यो है, रमाइलो क्या रमाइलो, सद्भाव मात्रै।
सद्भाव छ नि त्यसबाट।
अनि दसैँमा टिका लाउनलाई लस्करै मामा घर जाने आउने है, माउले ससुरा वर्षौँसम्म हराएकाहरू पनि इष्टमित्र कहाँ भेटघाट गर्न जाने, यो सद्भाव पर्व हो।
वर्षौँ नआएका पनि आउँथे गाउँमा,
अब दक्षिणाले गर्दाखेरि यहाँ एउटा ठुलो क्षति। दक्षिणा भनेको के? जसको दक्षता जति छ त्यसले त्यति नै दक्षिणा दिनुपर्छ। विनोद चौधरीले, म गएँ भने विनोद चौधरीले 1 करोड घटी दिनु मिल्दैन। राजा ज्ञानेन्द्र कहाँ म गएँ भने मलाई 50 लाख घटी दिनु मिल्दैन, यिनीहरूको दक्षता त्यति धेरै छ।
दिनु मिल्दैन।
यहाँ धेरै अरू अरू पनि छन्, धनीलाई नै लिनु भने उनीहरूले जति पनि आफ्नो क्षमता अनुसार दक्षिणा दिनु।
होइन? अर्को को को छन् नि, अब यहाँ त हाम्रै नेताहरू भनौँ न, जात जातका नेता जम्मै कहाँ जाने, यिनीहरूले करोडै दिए पनि हुन्छ, अहिले त अरब खरबभन्दा कम्ती कमाउँदा रहन्छन् है, त्यहाँ जानु पर्यो। अब कमाइ न धमाइको मान्छेले त्यही प्रतिस्पर्धा गर्नु पर्यो, हुँदैन। दक्षिणा भनेको दक्षता अनुसार दिने। पहिले पहिले दरबारमा धेरै पैसा दक्षिणा दिँदैन थियो दरबारमा पनि। अहिले पनि हेर्नुहोस्, दक्षिणाको विषयमा नेवारी समाज असाध्यै अनुशासित छ। दक्षिणा एकदमै न्यून दक्षिणाले काम चलाउँछ।
संस्कार कहीँ जोगिएको छ त्यो नेवारीभित्र जोगिएको छ।
अरे हेर्नुहोस्, नेवार भने त जाति होइन है, फेरि नेवार भनेको काठमाडौँमा, ने भनेको काठमाडौँ, काठमाडौँमा जो बस्छ नेवाल भन्दा, नेवाल र नेवार एउटै हो, आला वाल र वार, ल र रको भेद हुँदैन। काठमाडौँमा जो बस्छन् ती नेवार। त्यहाँ ब्राह्मण छन्, क्षत्रिय छन्, वैश्य छन्, शूद्र छन्, सबै खालका छन्। र नेवार भनेको त्यो। अब नेवारले जोगाउँछ, जोगाउनु पर्ने। अब वास्तविक नेवारहरू नै मासिएर पो मार्यो त, ब्राह्मणको सङ्गतले नेवार पनि बिग्रिए भन्नु पर्यो है। पर्वतेहरूको सङ्गतले नेवारहरू पनि बिग्रिए।
धेरै बामन त पाश्चात्य भइसके,
पर्वते बाहुनहरूको, पर्वते बाहुनहरू यहाँ त छन् ब्राह्मणहरू, मैले भने तपाईँलाई यहाँ ब्राह्मण राजोपाध्याय, गुरुवाचार्य, वज्राचार्य सबै ब्राह्मणहरू है। अब सुन्नुहोस्, यहाँनिर तपाईँ यो पर्वतेहरूले यिनीहरूलाई पनि अहिले प्रदूषित गर्दैछन् भन्नु पर्यो।
विस्थापित गर्दैछ।
विस्थापित गर्नु हुँदैन, नेवारहरूले बचाउँछन्। नेवारहरूले असाध्यै राम्रो दक्षिणा, हाम्रो संस्कृति केले बिग्रिँदैछ जाँदैछ भने एउटा दक्षिणा, अर्को दाइजो, अर्को देखावटी। चाहिने त द नै हो, तिनवटा द चाहिन्छ क्या हाम्रो धर्ममा। हेर्नुहोस् है, के के चाहिने हाम्रो धर्ममा? द, दय भनेको इन्द्रिय दमन, सत्वगुणमा इन्द्रिय दमन गर है। द दान, रजोगुणीले दान गर है। द दया, तमोगुणीले दया गर है। के के? इन्द्रिय दमन, दान, दया। इन्द्रिय दमन, दान, दया, तिनवटा द चाहिने। अहिले के भइदियो भने तिनवटा द त आयो, दक्षिणा, दाइजो, देखावटी, यो तिनवटा कुराले हाम्रो सनातन संस्कृति मास्दैछ। अरूले मास्ने होइन, क्रिस्चियनले के मास्छन् बिचरा, तिनलाई हामीले बोलाएर हामीले सिकाउन। हामी कहाँ के के छ, तिहारको कुरो छैन, हामी सम्पूर्ण प्राणीलाई पूजा गर्छौँ। यो हो हाम्रो सनातन संस्कृति। कहाँ छ यहाँ जातपातको भेद? हाम्रो संस्कृतिमा थिएन। कसले सुरु गर्यो, जसले गर्यो त्यसलाई त यमराजले दण्ड दिँदैछन् नि। म गर्दिनँ, म सबै दमाई सार्की कामी के के भनेका छन् नि, सबैसँग बसेर खाने मान्छे हो। आजको जमानामा होइन, आज उग्र उग्र आतङ्ककारी आयो भनेर डराएर होइन, हिजोदेखि विवेकले काम गर्ने मान्छे हो म। बच्चैदेखि मैले कहिले जातपातको भेद गरेको छैन। गरेको भनेर कसैले भनेछन् भने फेला पार्नुहोस् न। म दलितहरूकै गाउँमा बसेको छु अहिले पनि, पहिले पनि है। दलित साथीहरू है, बुझ्नुभयो नि, दलित भन्छन् नि अहिले, दलितसँग दलित बनाएकोमा म अत्यन्त दुःख व्यक्त गर्दछु।
विश्वकर्मा भनौँ न उहाँलाई, विश्वकर्मा, विश्वकर्मा उहाँले चाहिँ एकदम कर्म गर्नुहुन्छ।
दमाहा बजाउने दमाई हेर्नुहोस् त, कस्तो यस्तो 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 भने जथाभावीसँग त्यो दलित बनाएकोमा म सन्तुष्ट छैन। हाम्रो सनातन संस्कृति कस्तो हो, काग पूजा गर्नु पर्यो दैनिक। सुन्नुहोस्, पहिला हाम्रो पञ्चयज्ञ भन्छ, दैनिक नित्यकर्म। प्रत्येक सनातनी हो भने, वैदिक सनातनी हो भने उसले पाँचवटा कर्म नित्य गर्नुपर्छ। एक, शास्त्रहरूको अध्ययन, मनन, चिन्तन र भगवानको ध्यान गरेर ऋषिहरूलाई ऋषि यज्ञ गर्नुपर्छ, ऋषिहरूलाई खुसी पार्नुपर्छ, ब्रह्मलोकमा बसेका ऋषिहरूलाई। अनि हवन दिएर देवताहरूलाई खुसी पार्नुपर्छ। हवन दिएर, हवन गरेर, चरु र घिउको हवन गरेर देवताहरूलाई खुसी, तर्पण दिएर पितृहरूलाई तृप्त पार्नुपर्छ। अनि अतिथिहरूलाई भोजन गराएर आफू नखाएर, घरको मुलीले त सबैले खाइसकेपछि बाँकी रहे मात्रै खानु, पहिले पाहुनालाई खुवाउनु, अनि बच्चा बुढाहरूलाई खुवाउनु, घरका सबैलाई खुवाउनु, भान्सेलाई पनि खुवाउनु, श्रीमतीलाई पनि खुवाएर मात्रै घरको मुलीले खानुपर्छ भन्ने हाम्रो शास्त्र छ है। अनि त्यसपछि गाईलाई सधैँ कुकुर, कुकुर हाम्रो आश्रयमा बसेका गाई गोरु कुकुर, त्यस्तै गरी चरा कागलाई समेत, बुझ्नुभयो नि, काग ती जम। अनि त्यसपछि अरू किराहरू, किरा फट्याङ्ग्राहरूलाई भुइँमा दिनुपर्ने सधैँ। यो हाम्रो दैनिक भूतयज्ञ भन्छ। त्यो भूतयज्ञ भनेको गाईलाई, कुकुरलाई, चरालाई, किराहरूलाई दिनदिनै खुवाउनुपर्छ। पञ्चयज्ञ गर्दैन भने त्यो हिन्दू होइन, त्यो सनातनी होइन, त्यो वैदिक होइन। जसले वेदै बुझेको छैन, जसले वेदै बुझेको छैन उही ठेकेदार भएको छ अहिले हिन्दू धर्मको। उग्र उग्र कुरा, ए छप्काइदेऊ खुकुरीले भन्छ, छप्काउँदै हिँड्छ। उग्र आतङ्क मचाउँछ काहीँ सनातनीले। सनातनीले प्रेम गर्छ, निर्भेद गर्छ। हेर्नुहोस् त कस्तो, हेर्नुहोस् अब हाम्रो काग तिहार, विशेष कागको पूजै गर्ने। हेर्नुहोस् भुजा गराउनु त पञ्चम यज्ञ त दैनिक गर्नै पर्यो, त्यो नित्य कर्म। नैमित्तिक कर्म भनेको हाम्रो 16 संस्कारभित्रका कुराहरू। नैमित्तिक कर्म हामीले वर्षमा त्यो एकचोटि द्वादशी हवन गर्छौँ, त्यो हाम्रो नित्य कर्म हो। तुलसीको मठमा हवन गर्नु नित्य कर्म, यस्ता धेरै नित्य कर्महरू छन्। अनि नैमित्तिक कर्म भनेको चाहिँ हाम्रो यो 16 संस्कार छन् नि, जन्मभन्दा पहिलेदेखिका संस्कार हुन्छ, मृत्युसम्मको 16 संस्कार हुन्छ। त्यो संस्कार, त्यो नैमित्तिक कर्म भए। अहिले कलियुगमा काम्य कर्म र प्रायश्चित्त कर्म हुँदैन, हुँदैन, 1 2 3 हुँदैन। हाम्रो शास्त्रले नै भनेको छ, विधि नै पुग्दैन। काम्य कर्म र प्रायश्चित्त कर्ममा विधि नै पुग्दैन। त्यो अरू कर्म पनि भगवान्लाई अर्पण गरेर भगवान्को नाममा किरालाई दिँदैछौ, किटेश्वराय र स्वाहा भनेर, किटेश्वराय, हे किरा परमात्मा तपाईँलाई स्वाहा, हे पक्षी परमात्मा तपाईँलाई स्वाहा, हे पशु परमात्मा तपाईँलाई स्वाहा। हाम्रा भगवान के के भएर आए? मत्स्य माछो भएर आए, कुर्म कछुवा भएर आए, बराह बँदेल भएर आए, सुँगुर बँदेल भने कि सुँगुर होइन, सुँगुरै हो बाबा, बुङ्गुर भन्नुहोस् पनि सुँगुर हो, बँदेल सुकर, ग्राम सुकर, वन सुकर।
फोहोरमा खेल्ने भनौँ।
बँदेल भनेको वनको सुँगुर हो। ग्राम सुकर त्यो ठाउँ अनुसार कतै कालो कतै गोरो, कतै बुङ्गुर गोरोलाई बुङ्गुर भने, कालोलाई सुँगुर भने, जम्मै एउटै जात हो। हाम्रो भगवान हामी कस्तो सुँगुर रहेछ भन्छ नि, सुँगुरै त हो भगवान। ए म कुकुर नै हुँ, चोर हुँ, चाण्डाल नै हुँ भनेर भन्छन् भगवती। है नमः स्वभ्य स्वपतिभ्यश्च, हे स्वपति कुकुरका पतिलाई पनि नमस्कार, स्वभ्य नमः भने कुकुरलाई पनि नमस्कार। हाम्रो यो संस्कार। अब कागको पूजा भयो होइन, अब कुकुर हेर्नुहोस् त, कुकुरको पूजा है, कुकुरको पूजा ढोग्नुपर्छ हामीले कुकुरलाई है। अनि हाम्रो त्यो संस्कार, हामी कुकुरको मासु खान्छौँ? खाँदैनौँ नि।
तर यो संस्कार त मासिँदैछ नि त, काहीँ पनि सिकेन।
हेर्नुहोस् संस्कार त्यही भएर बुझाउनु पर्यो, मासिँदैछ होइन, फेरि जन्मिँदै पनि छ। सुन्नुहोस् है, जहाँ मासियो कहाँ मासिन्छ, फेरि पलाउँछ।
तपाईँलाई म जोडिहाल्छु।
शिशिरमा सबै पात झरेपछि वसन्तमा नयाँ पालुवा पलाउँछ।
मैले यो सन्दर्भ किन जोडेँ भने आज हरेक विद्यालयमा चाहिँ यो बारेमा चाहिँ व्याख्या गरिनु पर्थ्यो।
हजुर, त्यो त नगर्नैलाई विद्यालय चलाएको शिक्षा मन्त्रीलाई सोध्नुहोस् न, त्यहाँ शिक्षा मन्त्रालयमा कहाँ कहाँका कस्ता कस्ता सहयोग आउँछन्, के के का लागि सहयोग आउँछन्।
क्रिसमस आउँछ
हाम्रो नैतिकता जोगाउनको लागि, हाम्रो संस्कार जोगाउनको लागि कहीँबाट अनुदान आउँदैन। अनुदान नआउने काम किन गर्ने मन्त्रीजीले?
अब अङ्ग्रेजी,
आज त्यस कारणले त जसले पनि मुर्दाबाद तथा नाम बोलिराखेका छन्। यिनीहरूले जस्तो उत्पादन गरे नि त्यही परिणाम। आज एउटा नेताको सम्मान छैन, इज्जत छैन। किन छैन? यिनीहरूले नै त्यो सिकाए। मनपरी हिजो राजालाई मनपरी हेर्नुहोस् त, भन्दा राजा आमै राजाको दोष के के हो? म राजावादी होइन, म कहिले पनि राजावादी होइन, राजा विरोधी पनि होइन। राजालाई सम्मान त गर्नुपर्छ, कसैलाई पनि गर्नुपर्छ होइन। यो देशको शासक, राजतन्त्र गएपछि अब देश पनि धरापमा छ।
तर यो चाहिँ सत्य हो। अहिले सम्मान गर्ने लायक पात्र, अहिले सम्मान गर्न लायक पात्र राजा बनेका छन्।
राष्ट्रियता त कसैले जोगाउने होइन, देवता राजा नेता कसैले राष्ट्रिय, यो राष्ट्रियताभित्र पर्छ धर्म संस्कृति। कुनै नेताले बचाउने पनि होइन, कुनै राजाले बचाउने पनि होइन। हेर्नुहोस् है, यो हामीले नै बचाउने हो। हामीले हिन्दू हुँ भन्नुपर्ने, हिन्दू बन्न नपर्ने क्या।
तपाईँलाई यो सन्दर्भ मैले किन जोडेँ भने चाहे क्रिस्चियन धर्मको पनि सम्मान होस्, त्यसमा फरक पाटो छ होला, तर क्रिसमसको लागि चाहिँ यत्रो तामझाम हुन्छ विद्यालयमा।
क्रिसमस होइन, म त क्रिसमस त्यसरी मनाउनुपर्छ जिससले कहाँ भनेका छन् र? जिससले, जिसस त हुणदेशस्य मध्ये वै गिरिस्तम पर्वतम शुभम है ददर्श बलवान राजा गौराङ्गौँ श्वेत वस्त्रकम को भवान इति तम प्राह ईशा पुत्रञ्च माम विद्धि कुमारी गर्भसम्भव। हाम्रो भविष्य पुराणमा आउँछ ईसा मसीहको कुरा, जिससको कुरा। हाम्रा पनि आराध्य हुन् जिसस।
तर जिससका नाममा यहाँ दाम कमाउनेहरूको चाला चाहिँ डरलाग्दो छ। म त मेरो घरमा आउनुहोस् न, मैले भागवत लगाउँदाखेरि मेरो घरमा गौतम बुद्ध जिसस क्राइस्ट समेतलाई टाँगेर राधा कृष्णसँगै जिसस क्राइस्टलाई पनि राखेर भागवत भन्ने मान्छे हो म। मैले पढेको छु बाइबल भन्दैछु त। बाइबल वेद विरुद्ध छैन, वेदमा जे हो बाइबलमा त्यही छ। तर वेदान्तका कुरा बाइबलमा मैले भेटिनँ होला भएदेखि बाइबल पढ्नेहरू वेदान्तका कुरा भेटिनँ, त्यहाँ गीताका कुरा भेटिनँ, त्यहाँ श्रीमद् भागवतका कुरा भेटिनँ। बाइबलमा सबै कुरा छैनन्, तर बाइबल हाम्रो शास्त्र विपरीत छैन। मैले पढेको बाइबल कहाँ छ मेरो बाइबलमा त्यस्तो कुरा? त्यसकारणले जिससका नाममा उग्र आतङ्ककारीहरूले जिससलाई अपमान गर्दैछन्। मेरो आदरणीय, मेरो श्रद्धेय, मेरो पूज्य, परम पूज्य भविष्य पुराण पढ्नु पर्यो नि। जिसस हाम्रो पूज्य हुन् कि होइन? हाम्रा पूज्य हुन् जिसस, ईसा मसीह। शालिवाहन आज पनि तपाईँ पात्रोमा शालिवाहन साके देख्नुहुन्छ नि, हो ती शालिवाहनले हुण देशमा गएर ईसा मसीहलाई प्रणाम गरेका छन्।
अब थोरै
त्वम भनेको तिमी, त हुन्छ, भवान भन्यो भने तपाईँ हुन्छ संस्कृतमा।
अब भाषा बारेमा थोरै संवाद गरिहालौँ।
यही सँगसँगै यो पनि होइन नगर्नु, यो सँगै यहाँ रमाइलो भएको छ त कस्तो, कहिले थाहा थियो तपाईँलाई यो कुरा? थाहा नभएका कुरा आज म भन्दैछु।
सबैले थाहा पाउनुपर्छ।
हाम्रो तिहारमा के गरिन्छ? हामी कुकुरलाई पनि पूजा गर्छौँ, हो।
पूजा गर्छौँ,
अब गाईलाई पूजा गर्छौँ, त्यसपछि गोरुलाई गर्छौँ, गोवर्धन भनेर गर्छौँ, हो। अनि गोवर्धन पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, हो, पूजा गर्छौँ। अनि भाइ पूजा गर्छौँ। हेर्नुहोस् दिदीबहिनीले कस्तो सम्बन्ध है, भाइ पूजा। अघि पछि दिदीबहिनीलाई पूजा गर्ने दाजुभाइले सधैँ दक्षिणा दिने है, ढोग्ने सबै गर्ने। त्यो दिन चाहिँ दिदीबहिनीले पनि अब के गर्नु पर्यो, दाजुभाइलाई होइन, दाजुभाइलाई ढोग्नु पर्यो, अब पूजा गर्नु पर्यो होइन।
भाइलाई पनि पूजा गर्ने।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बाहिर गाई तिहार भैलो। यो हाम्रो संस्कृति। गाईको गोबरले, हरियो गोबरले लिप्नुपर्छ आँगन है। हाम्रो गाईको गौत खानुपर्छ। गाईको गौतमा के के छ अनुसन्धान आज भइराखेको छ नि। हामी गाईको गौत खान्छौँ है, गौमूत्र खान्छौँ, गोपुत्र हामी है, हामीले खाएनौँ। यदि म भैँसीको दुध खान्छु भने मैले भैँसीको मासु खानुहुन्न। आमा हो, कता न कता मेरै आमाको मैले दुध खाएकै भैँसीको मासु पर्न सक्छ। कृतज्ञता सिक्नुपर्छ कि पर्दैन? त्यो नैतिकता हो कि होइन? कृतज्ञता नैतिकता हो त्यो, त्यसलाई धर्ममा लगेर मिसाउन मिल्छ? आमा काटेर खान मिल्छ? गाई गो माता, हे माता, म त गाईको दुध खान्छु, दही खान्छु, घिउ खान्छु, आहा, गौत खान्छु, गोबर, आहा, सब होइन। गाई मरिसकेपछि त्यो छालाले लुगा छेउ, कसैलाई रुच्छ भने मरेको गाईको मासु खाऊ, खान्थ्यो त कुनै समयमा होइन। खाने अब रोग लागेर मरेको भए नखाऊ होइन, अकालमा केही त्यस्तै तरिकाले अर्को भिरबाट लडेर अथवा कोही भएर त्यो खान्थ्यो होला है, त्यो अर्कै कुरा। अब अहिले खान्थे रे के हुने होइन। हेर्नुहोस्, गाई पनि धेरै जातका छन्। नील गाई भन्ने हुन्छ एउटा, एक थरीको नील गाई। त्यो नील गाई भनेको मृगको जात हो। त्यो नील गाईको मासु खान्थे। नील गाईको गोमेध यज्ञ गर्दाखेरि नील गाईको गोमेध, अश्वमेध, नरमेध, अरू मेधहरू चाहिँ कलियुगमा होइन, कलियुगका लागि होइन। अब अहिले केही महापण्डितहरू छन्, एक जात फुट्टी भाङ केही पढेका छैन। हावादारी हाम्रा बाहुनहरूले पनि खान्थे मासु गाईको। गाई कति जातका छन् पहिला भनेको गवय, गो, गो भन्ने शब्दले कति बुझिन्छ भने गो भनेको गाई, गो भनेको पृथ्वी, गो भनेको शरीर, गोलक भनियो भने ब्रह्माण्ड पनि गोभित्र पर्छ, गोकुल, गोलोक, गोविन्द, गोपाल, ए गोका अर्थ यति व्यापक छन् नि हाम्रो। त्यस्तो कुरा हो है, बुझ्ने हो, बुझाउने हो। अब कसले के गर्छ है, म हिन्दू हुँ भन्नेहरूले नै गाईको मासु खाछन्। ए तपाईँ म क्रिस्चियन भइसकेँ अथवा के के भइसकेँ भने नि मलाई चाहिँ पशुपतिमा रोक्दैन क्या। त्यो सेतो छाला देख्ने बित्तिकै हरे राम भन्नेहरूलाई रोक्छ, त्यो पाइन्छ। यहाँ पत्रीदास छ नि एउटा रसियन होइन, गोरा छ नि होइन, पत्रीदास। पत्रीदास अर्कै लुगा लगायो भनेर रोक्छ। मभन्दा ठुला सनातनी ती हुन्, मभन्दा ठुला वैदिक तिनी हुन्, होइन?
उहाँहरूले अगालिसके, अहिले त हामीभन्दा विदेशीले बढी अगाडि।
अगाडि। त्यस कारणले यो पशुपतिनाथमा पठाउँदाखेरि को सनातनी र को असनातनी, अब त्यो बडो गाह्रो भयो है। मै भित्रै म नै मसँग डर लाग्छ मलाई, अर्को क्रिस्चियनसँग डर लाग्दैन, मलाई मसँग डर लाग्न थालेको छ।
यस सम्बन्धमा जोडिहाल्छु, यसमा के जोडिहाल्छु।
कता न मैले नै मलाई धर्म परिवर्तन गराउँदैछु।
तपाईँले
धर्म परिवर्तन गराएर धर्ममै लगे त हुन्थ्यो, धर्मका नाममा अधर्मतिर लैजाँदैछु।
सन्दर्भ के प्रश्न गरिहाल्छु। तपाईँले विदेशीको नाम जोडिहाल्नुभयो। अहिले जर्मन लगायत केही विदेशीहरू जो चाहिँ एकदम चाहिने सम्पत्तिको हिसाबले परिपक्व छन्, ती सन्तुष्ट नभएर चाहिँ नि बनारसदेखि कैयौँ चाहिँ नि हाम्रो जुन संस्कार छ त्यो संस्कारलाई अपनाइरहेका छन्, यहाँ फर्किँदैछन्, तर हामी त्यता जाँदैछौँ।
हजुर, हो हो, त्यही समस्या किन आयो भने हामी लोभी र पापी, हाम्रो शिक्षा नै लोभ गर्ने र पाप गर्ने।
यो समस्या किन आयो?
यो कमर्स मात्रै पढ, हेर्नुहोस्, कमर्स जो पनि कमर्स पढ्ने सबै व्यापारी। तपाईँलाई भेट्दा मलाई नाफा हुँदैन भने मैले नभेट्ने, मलाई भेट्दा तपाईँलाई घाटा पर्छ कि नाफा पर्छ तपाईँले विचार गर्ने। अनि यहाँ त बाउ आमा बेच्ने भइसके, स्वास्नी बेच्ने भइसके, छोराछोरी मैले विदेश पठाएको छोराहरूलाई मैले बेचेकै हो त्यो। मलाई यहाँ खानको लागि मेरो ऋण तिर्नलाई मैले छोराहरूलाई बेचेको हो है। सुन्नुहोस् है, यो आज प्रत्येक विश्वभरि। त्यसै भएर मैले भाषाभित्र भगवान लेखेको छु र त्यो दर्शन पढ्नुहोला, त्यो आउँदैछ। अब तपाईँ तुरुन्त बजारमा खोज्नुहोस्, भाषाभित्र, सबै भाषाभित्र भगवान पढ्नुहोस्।
सबैले पढ्नुपर्छ।
मैले त्यहाँ बाइबलको, त्रिपिटकको, कुरानका कति हुन सक्ने कुराहरू पनि छ, तर थोरै थोरै धेरै हाम्रो सनातन शास्त्रहरूबाट म त यसैका हुँ।
म फेरि सोधेँ, विदेशी सनातनतिर किन आकर्षक हुँदैछन्?
हजुर,
उनीहरू सबै कुरा पुगेर पनि सन्तुष्टि पुगेन भने उहाँहरूको चाहिँ बुझाइ छ।
आनन्द ब्रह्मेति, पैसा छ आनन्द छैन, पत्नी छ आनन्द छैन, पुत्र छ आनन्द छैन, पुत्री छ आनन्द छैन। ए बाबा, आनन्द हो सबैले चाहिने, त्यही होइन। ओछ्यान छ निद्रा छैन, भोजन छ भोग छैन। ए त्यसकारणले भोजन र भोगको संयोजन हुनुपर्छ।
अघि तपाईँ जोड्नुभयो
भौतिकता के को लागि? जीवन यापनको लागि हो।
चलाउनको लागि, त्यति मात्रै हो,
घाँस बास कपास र सहवास, घाँस बास कपास र सहवास, है चारवटा आधारभूत आवश्यकता हो। तर कति घाँस खाने, कस्तो बासमा बस्ने, कस्तो लुगा लाउने, कति अहिले लुगा फाट्न भ्याउँदैन। मेरो लुगा, म जस्तो गरिबको लुगा मैले 10,000 जुनी लिएँ भने पनि मेरा नयाँ लुगाले पुग्नेछ। ल अब यो के को लागि भन्नुहोस् त? केही दुई चारजना साउजीहरूको उद्योग चलाउनलाई, पसल चलाउनलाई आज साराले कङ्गाल हुनुपर्ने। यो के को लागि? यो वातावरण प्रदूषण कसले गर्यो? यिनै उद्योग चलाउने उद्योगपतिहरूले गरे। उद्योगलाई ठुलो मान्ने ती चाहिँ नि सम्भ्रान्त राष्ट्रहरूले गरे। रोक्नुपर्छ यो अनियन्त्रित आवश्यकताभन्दा बढी कुरा, आवश्यकताभन्दा बढी उपभोग हुन थाल्यो। एउटा सार्वजनिक सवारीमा चढे हुन्थ्यो नि, प्रत्येकलाई साइकल किन्न नसक्नेको कार छ अहिले।
तर खुसी छैनन्।
ऊ कहाँ खुसी छ त? अरूलाई ऊ खुसी हुने किनेकै होइन, अरूलाई दुखी बनाउनलाई किनेको। अरूलाई देखाएर हेर त तेरो भाउको मात्रै, भोलि फेर्छ अर्को, पर्सि फेर्छ। अर्कालाई दुखी बनाउन मात्रै जानेका छ अहिलेको धनीहरू। जति पनि धनीहरू छन् अरूलाई दुःख दिन मात्रै हो, आफूले सुख लिनलाई होइन। सुख कहाँ पाइन्छ? अरूलाई दुःख दिनले सुख पाउँछ। भगवान छैन त्यहाँ, न्याय भगवानले गर्छ। यसकारण धनीसँग भोजन छ, गरिबसँग भोक छ, धनीसँग ओछ्यान छ, गरिबसँग निद्रा छ। स्लिपिङ ट्याब्लेट चाहिँदैन गरिबलाई।
म फेरि एउटा संवाद जोडिहाल्छु।
हजुर,
एउटा बलिउडको हिरोनी चाहिँ नि अहिले बनारसमा हुनुहुन्छ, यो सामाजिक सञ्जालमा उहाँको संवाद पनि छ। उनले एउटा संवाद जोड्नु भएको थियो, मसँग सबै कुरा थियो, त्यसका बावजुद जब म ऋषिकेश पुगेँ, यहाँ पुग्दाखेरि काँधमा भारी भारी छ, तर उनीहरूको मुस्कान छ। अनि सोद्धाखेरि सब ठिकठाक छ, भगवान्को कृपा छ भनेर बोल्छन्।
ताललाई पनि भगवान मान्छन्, चरालाई पनि भगवान मान्छन्। यहाँ जतिको राम्रो, यो जति सनातन कहाँ राम्रो छ त भनेर उनले नै प्रश्न गर्छन्। तर
प्रत्येक प्राणी र पदार्थमा भगवान छन्। भगवानका 16 कलामध्ये प्रत्येक पदार्थमा एक कला छन्।
यो अभ्यास हामी बिर्सिँदैछौँ, यो संस्कार हामी बिर्सिँदैछौँ।
त्यही सिकाउनुपर्छ। त्यो त नसिकाउने योजना हो त। हाम्रा शिक्षा मन्त्रीले पैसै पाउँदैनन्। यस्तो नैतिक शिक्षा सिकायो, संस्कृत सिकायो भने तिनले डलरै पाउँदैन। शिक्षा मन्त्रीलाई सुनाउनुहोस् न यो कुरा। डलर कहाँबाट आउँछ? डलर त्यहाँबाट आउँदैन। डलर कहाँ कहाँबाट? यस्तो यस्तो योजना परियोजना भन्यो, अन्त कहाँ कहाँ नभएका कुरा यहाँ ल्यायो, त्यसपछि खान पाइन्छ कमिसन। त्यो योजना ल्याएर विद्यालयहरूमा, विद्यालयलाई ऋण थपिया छ, विद्यालय भवन वा हामी हेर्नुहोस् सुकुलमा बसेर म बच्चैमा पढेको मान्छे 14 वर्ष, अब नागरिकतामा 2 वर्ष थपिएको हो है, बच्चादेखि मैले आफै बोकेर जान्थ्यौँ हामी, त्यो धुलोटे पनि बोकेर, चकेटी बोकेर, पाटी बोकेर जान्थ्यौँ हामी।
गुरुकुल, गुरुकुल, पार्टी, पार्टी,
3जना शिक्षकले 3जना गुरुहरू, त्यही पनि पुरा समय हुँदैन थिए, 8 कक्षासम्म पढाउँथ्यो, 8 8वटा आज जस्तो हो र त्यो बेलामा पुरानो शिक्षाको यो 28 सालभन्दा अनि मेरो त पुरानो शिक्षाको चाहिँ गुरुकुल जस्तै जस्तै भनौँ।
गुरुकुल
सुरुमा मैले गुरुकुलबाट मेरो गुरुलाई ढोग्नु पर्थ्यो, दिल्ली रमण गुरु हो मेरो अक्षर चिनाउने गुरु, सधैँ बिहानै उठेर गएर ढोग्ने, गुरुबा भन्ने होइन, गुरुबाले बडो प्रेम गर्नुहुन्थ्यो, आफूले पनि प्रेम गर्नु संस्कार थियो हो त्यही है।
संस्कार थियो एउटा।
भनेपछि अनि हामी जान्थ्यौँ, उहाँ गएर हो हामी साथीबाट साथीले सिक्ने, ठुलो कक्षाले सानो कक्षालाई सिकाउने, यस्तोसँग पढाइ हुन्थ्यो। मलाई यो अहिले शिक्षा मन्त्रालयको बजेट दिउन्, गुणस्तरीय शिक्षा, एउटा पनि आवासीय विद्यालय चाहिँदैन।
अहिलेको शिक्षकलाई देशप्रति मायै छैन, को यो देशमा बस्न चाहँदैन।
शिक्षकलाई, शिक्षा मन्त्रीलाई माया छैन, कुरा गर्नुहुन्छ शिक्षकलाई। शिक्षा मन्त्रीसँग के के योजना छ, नेपालको शिक्षा कहाँ कहाँ के के भएको छ, त्यो कारण भन्न सक्छन्, गएर सोध्नुहोस् एकचोटि, अन्तर्वार्ता लिनुहोस्। नेपालको शिक्षाको गुणस्तर नहुनुको कारण के? शिक्षामा यत्रो विधि लगानी भएको छ, विश्वविद्यालय रित्तै छ, विद्यालयहरू सरकारी रित्तै छन्, यहाँ बालेनजीले बरु सरकारीलाई आकर्षक बनाएर सुरु गर्दैछन् काठमाडौँमा।
तपाईँले भन्नुभएको छ जुन देशमा आफ्नो भाषा हुँदैन, आफ्नो भाषाको माया हुँदैन, त्यो देश विकास सम्भव हुँदैन। यदि हुने भए त चीन किन विकास भयो त, जापान किन भयो?
हेर्नुहोस्, भाषा जब पोलेर खान्छन् नै यिनले, शिक्षा मन्त्री हुँदा हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटा 28 भाषाका ज्ञाता, अङ्ग्रेजीका सर्वोच्च व्यक्तित्व, प्राथमिकदेखि उच्च माध्यमिकसम्म नेपाली भाषाको माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने ती शिक्षा मन्त्री अहिले भन्नुहोस्, सरकारी विद्यालयमा नेपाली भाषाको माध्यमबाट पढाइ हुनुपर्छ, यदि गरिएन भने कुन कुन सरकारी विद्यालयमा गरिँदैन, त्यस्ती प्रधान अध्यापकहरूसँग म उत्तर खोज्न जान्छु, किनभने मैले तिरेको कर लिएर ती प्रधान अध्यापक खाइराखेका छन्।
त्यो देशको विकास हुँदैन। निजी विद्यालयमा पनि हुनुपर्छ, सरकारी मात्रै होइन।
सम्पूर्णमा निजी त पसले साउजीहरू नाफा कहाँ हुन्छ त्यही हेर्छन्, उनीहरूलाई पनि यो नबिक्ने, अङ्ग्रेजी नबिक्ने भयो। भोलि चिनिया पढाइँदैछ अहिले, एलआरआई विद्यालयमा जानुहोस् न, अङ्ग्रेजी पनि अनिवार्य, चिनिया पनि अनिवार्य, अनि नेपाली किन पढ्ने? ल भन्नुहोस्।
हाम्रो भाषा त घरमा पनि बोल्नु छोडिसक्यो त,
यहाँ अब चिनले चिनिया पनि पढा भनिहाल्छ होइन। 500 शिक्षक पहिला चाहिँ अमेरिकाले चाहिँ स्वयंसेवक अङ्ग्रेजी शिक्षक दिए जस्तै चिनले पनि 500 शिक्षक त उसले पनि दिइहाल्छ चिनिया भाषा। अब चिनिया पढाऊ, यहाँ अङ्ग्रेजी पढाइन्छ, यहाँ चिनिया पढाइन्छ, यहाँ जापानी पढाइन्छ, यहाँ अरबी पढाइन्छ, यहाँ फारसी पढाइन्छ, यहाँ स्पेनी पढाइन्छ, फ्रान्सेली पढाइन्छ, यहाँ संसारका सम्पूर्ण भाषा पढाइन्छ। यो नेपाल हो, यहाँ नेपाली भाषा पढाइँदैन।
माथि परार हुन्छ।
नेपाली भाषाको अक्षर चिनाउन छोडेर हाम्रा गुरुबा गुरुमाहरू अक्षर बोल्न सिकाउन छोडेर यहाँ नम्बरको खेती गर्छन्, कति गर्यो भने नम्बर जाँचमा आउने मात्रै पढाउँछ। अनि विद्यालयहरू यो व्यापारी पसलेहरू छन् नि, पसले सबै साउजी हुन् यो विद्यालय।
जुन देशमा राष्ट्रियता छैन, जुन देशमा छैन भाषाप्रति सम्मान छैन, संस्कारप्रति सम्मान छैन, अनि त्यहाँबाट विकास कसरी सम्भव छ?
त्यहाँ त कुरै भएन। हेर्नुहोस् न, जापान कुन भाषाले विकास गर्यो, चीनलाई कुन भाषाले विकास गर्यो, होइन?
आफ्नै भाषाले विकास गर्यो।
कुन संसारमा विकसित देशहरू जानुहोस् न, कोरिया है, दक्षिण कोरिया, हामीले समेत कोरियाली भाषा सिकेर जानुपर्छ त्यहाँ जाँदा, होइन? अनि हाम्रो नेपाल आउनेले नेपाली सिकेर आउनुपर्ने बनाउन सकिँदैन। यिनीहरूले नचाहेर हो। नेपाल त हेर्नुहोस् चाहने हो, यिनीहरू मिल्ने हो भने यो जलविद्युत विद्युत बिजुली बेचेरै नेपाली जम्मैलाई पुग्छ, त्यो त छुट्टै कुरो भयो। पानी बेचेरै नेपाली जम्मैलाई पुग्छ, त्यो छुट्टै कुरा भयो है। यहाँको सौन्दर्य बेचेर, यहाँको प्राकृतिक सौन्दर्य बेचेर नेपाली पालिन्छ है।
तर भाषा बेचेर हामी गरिब भएका हौँ नि त। भाषा बेच्यौँ, राष्ट्रियता बेच्यौँ।
हामीले भाषा बचाउनु पर्छ कि पर्दैन? यो देशलाई कङ्गाल बनाउने जब राजनीतिक दललाई हेर्नुहोस्, जबसम्म राजनीतिक दल सत्ताको लागि राजनीति गर्छ नि तबसम्म यो देशमा राजनीतिक नेता राजा कसैबाट आशा नगर्नुहोस्। जसले सत्ताको लागि राजनीति गर्छ, फेरि सुन्नुहोस्, जसले सत्ताको लागि राजनीति गर्छ, जसले सत्ताको लागि राजनीति गर्छ त्यसबाट यो देशको हित होला भनेर नसोच्नुहोस्। हेर्नुहोस्, राम्रो काम गरेपछि जनताले मत दिए दिन्छ, नदिए दिँदैन। काम त गर्नु पर्यो नि, लाग्नु पर्यो नि अभियानमा। हरेक ठाउँमा गाउँमा के छ समस्या, गाउँलेहरूको के छ समस्या, गाडी गयो बाटो गयो गाउँले छैन। हेर्नुहोस्, दुर्गम दुर्गम ठाउँमा गाडी गयो बाटो गयो सबै कुरा, गाउँले छैन, त्यहाँ गाउँलेले काम पाउँदैन।
तपाईँलाई फेरि जोडिहाल्छु म।
हजुर
हाम्रो देश गरिब हुनुको कारण एउटा राष्ट्रियता हामीसँग छैन, आज भाषा छैन अनि संस्कार छैन।
छैन। हो हो, त्यो हाम्रो सरकारले के गर्नुपर्छ भने प्रयोगात्मक नैतिक शिक्षा अनिवार्य गर्नुपर्छ, प्रयोगात्मक नैतिक शिक्षा।
संस्कार मैले किन यसमा जोड्दैछु, हाम्रो संस्कार ग्रन्थमा भनौँ
अनि अङ्ग्रेजी विदेशी भाषा र आफ्नो आफ्नो भाषा संस्कृत भाषा मध्ये जो छान्न दिनुपर्छ, कुनै एउटा वैकल्पिक भाषा अनि एउटा राष्ट्रभाषा है। त्यो बच्चाको मातृभाषामा पढ्नु पाउनु पर्दैन।
त्यो पनि नेपाली भाषा
एकजना मात्रै छ कुनै भने कुसुन्डा बाँकी छ भने उसले कुसुन्डा भाषामै पढ्न पाउनुपर्छ।
उसले पढ्न पाउनुपर्छ।
मेरो माग नेपाली भाषा भनेको मैले बोलेको भाषा मात्रै होइन, नेपालका सबै भाषा नेपाली भाषा।
132 33 जति छन् त्यो सबै भाषा
त्यो 132 33 त नेपाली भाषाको सङ्ख्या घटाउनलाई बनाएको हो। भाषिकालाई भाषा बनाएर सुदूरपश्चिम मध्यपश्चिमका भाषा त्यो भाषा होइनन्, ती नेपाली भाषाका भाषिका हुन्। जसरी नेवारी भाषाका भाषिका हुन्, काठमाडौँको नेवारी र भक्तपुरको नेवारी, दोलखाको नेवारी, तामाङ भाषा भनेर हुँदैन। धादिङको तामाङ भाषा र दोलखाको तामाङ भाषा ठ्याक्कै एउटै होइन, भाषिका हुन्। यहाँ नेपाली भाषाका भाषिकालाई पनि भाषा बनाएर राष्ट्रिय योजना आयोगमा त्यहाँ छन् डलर खानेहरू, खोज्नुहोस् न, झ्याप झ्यापी समाउनुहोस्, प्रश्न गर्नुहोस्, अनि भाषा र भाषिकाको भेद थाहा छ कि छैन भनेर सोध्नुहोस्।
यो अभियानमा हामी जानुपर्छ, यो अभियानमा हामी जानुपर्छ, लाग्नुपर्छ।
जानै पर्छ त, अब नगई हुन्छ न। उनीहरूले अर्को नयाँ भाषा बोल्नु त्यो पनि होइन, नेपाली भाषा मास्ने क्या जसरी हो, तलबाट पनि यो नेपालीलाई नै हान्ने, माथिबाट नै नेपाली, यस्तो भइराखेको छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अब अन्त्यमा हामीसँग टाइम कम छ,
अब हामी हाम्रो चाहिँ छठको छैठी माता हेर्नुहोस्, छैटीमा भाग्य लेख्ने भनेर भन्छन् है। भगवती सविता सावित्री सूर्यकी शक्तिको पूजा हुने हो। तिनी नै भाषा यो सम्पूर्ण संसारको सृष्टि गर्ने सावित्री हुन् है। नवदुर्गा भनेको नयाँ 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 नौवटा दुर्गा, ऐम रिम क्लिम चामुण्डाए बिचे नौ अक्षर, नवार्ण भन्छ यसलाई है। नवार्ण यही नौभित्र अ आ अ आ अ इ उ रि लृ ए ओ ऐ औ यी चाहिँ नौवटा वर्णहरू।
छोटकरीमा भनिदिनु होला, हामीसँग टाइम कम छ।
र यसरी यति भाषासँग जोडी पुरै भाषा भगवती नै भाषा, भाषा नै भगवती।
अब अन्त्यमा हामीसँग टाइम कम छ। अन्त्यमा चाहिँ हामीले सुरुवात पनि एउटा श्लोकबाट सुरुवात गरेका थियौँ, अन्त्यमा पनि एउटा मिठो श्लोक गाइदिनु होला, त्यसमा हामी बिदा माग्छौँ।
हजुर हजुर ठिक छ है। अब तपाईँलाई श्लोककै कुरा गर्दाखेरि ए बुझ्नु पर्यो, बुझ्नु।
यो पनि त सबैले बुझ्नु पऱ्यो नि त, हाम्रो वाचन कस्तो राम्रो थियो, गाउने शैली, बोल्ने शैली, भानुभक्तको यो त then हो नि त हाम्रो।
को होला को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो। को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो। कृष्णलाई गोपिनीको पाउको धुलो खुब मिठो लाग्थ्यो अरे। हेर्नुहोस्, अब पढेका युरोप अमेरिकामा बलिया खाडीमा इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा, पढेका युरोप अमेरिकामा बलिया खाडीमा इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा।
अब बिदा माग्न चाहन्छु। तपाईँसँग शब्दको भण्डार छ, ज्ञानको भण्डार छ, जति प्रश्न गरेँ त्यति सुन्नु मन लाग्छ, तर हामीसँग लिमिट समय भएको कारणले मैले यहाँ रोक्न चाहेँ। फेरि पनि माउन्टेन टेलिभिजन परिवार तपाईँको यो योगदानप्रति सम्मान गर्दै यो विशेष पर्वको बिचमा पनि फेरि पनि तपाईँलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु।
मलाई विद्वान बनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
म फेरि पनि कृतज्ञ छु र मेरो पनि शुभकामना सुनाइदिनु होला फेरि पनि।
हस् हस्, फेरि पनि नमस्कार छ।
धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजको संवाद भाषाविज्ञ मात्र होइन, उहाँले चाहिँ नि देशभित्र रहेका सबै संस्कृतिहरूको पनि जागेर्नको लागि लामो समयदेखि उकालो गर्दै आइराख्नु भएको छ। यो हाम्रो दायित्व, हाम्रो पहिचान हो। यति मात्रै होइन, उहाँले त अध्यात्मसँग पनि जोडेको छ, भगवान्सँग पनि हाम्रो भाषा जोडेको छ भनेर पनि व्याख्या गर्नु भएको छ। यो सबै जोगाउने हाम्रो नै काम हो, मात्रै उहाँको होइन, सबैको यो दायित्व हो र सरकारले बढी पहल गर्नुपर्छ भन्दै आजको माउन्टेन संवादबाट फेरि पनि सम्पूर्णलाई ठुला चाडपर्वको बारेमा संवाद गर्दै हामीले जसरी संवाद गऱ्यौँ, यी पर्वहरूको बारेमा फेरि पनि आम जनतालाई शुभकामना दिँदै, दर्शकहरूलाई शुभकामना दिँदै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।